To 1400 चाहिँ इयुले नै प्रोभाइड गर्छ अनि ट्युसन चाहिँ प्रोग्रामले नै कभर गरेको हुन्छ। यो प्रोग्राम चाहिँ बेस्ट छ यदि हजुरले चाहिँ युरोप ट्राभल गर्दै पढ्न चाहनुहुन्छ भनेपछि चाहिँ यो प्रोग्राम चाहिँ बेस्ट। A2सम्म चाहिँ ल्याङ्ग्वेज आउनु पर्यो अनि लिथुएनियन ल्याङ्ग्वेज एक्जाम चाहिँ दिनु पर्यो अनि अर्को चाहिँ कन्स्टिट्युसन एक्जाम भन्ने हुन्छ, त्यो पनि दुवै पास गरिसकेपछि चाहिँ पिआरको लागि चाहिँ अप्लाई गर्न मिल्छ।
हाई सोनिका, के छ खबर?
हेलो अविनाश दाई, ठिक छ सबै, हजुरको के छ?
मेरो सबै ठिकै छ। अनि कस्तो हुँदैछ लाइफ लिथुआनियाको?
ठिकै छ, अहिले चाहिँ काम मात्र गर्दै हो, सो फ्री टाइम हुन्छ, रमाइलो नै भइरहेछ।
ओके, यो लिथुनिया, यसको प्रोनाउन्स अलिक गाह्रो छ होइन, लिथुएनिया हो है? प्रोनाउन्स कसो गर्ने?
लिथुएनिया।
Lithuania, okay, Lithuania. So अहिले के छ त्यहाँ?
सरी, लिथुएनिया ल्याङ्ग्वेजमा चाहिँ लितुबा भन्छ, लितुबा भन्दा पनि हुन्छ।
ए ओके, लितुबा, लितुबा होइन?
लितुबा।
ओके, त्यहाँको अहिले मौसम कस्तो छ अहिले?
अहिले चाहिँ अटम चलिरहेछ, अहिले चाहिँ पर्फेक्ट छ अहिले वेदर चाहिँ, त्यस्तो गर्मी पनि छैन, ठिकै छ अहिले चाहिँ।
ओके, सो welcome है मेरो च्यानलमा। अनि हामी चाहिँ आज कुरा गर्नेछौँ लिथुएनियाको नेप्लिज स्टुडेन्ट लाइफको बारेमा। र हामीलाई जति पनि साथीहरूले हेरिरहनु भएको छ, उहाँ चाहिँ सोनिका है। अहिले सोनिका चाहिँ लिथुनियामा बसिरहेको छ है, पढाइ सकेर अहिले काम मात्रै गर्दै हो होइन। सो यो भिडियोमा चाहिँ हामी लिथुनियामा चाहिँ अब पढाइ कस्तो छ होइन, ट्युसन फी कति हुन्छ, त्यसपछि एकोमोडेसन, सेभिङ्सहरूको बारेमा चाहिँ कुरा गर्छौँ। सो हामी चाहिँ अब सुरु गरौँ ट्युसन फीको बारेमा होइन। ल, फर्स्टमा सुरु गरौँ, हामी नेपालबाट आउँदाखेरि चाहिँ कस्तो छ प्रोसेस अनि भनौँ न कतिको भिजा चान्सेसहरू के छ? तिमी आउँदा पहिला भिजाहरू रेट कस्तो थियो अनि तिमीले चाहिँ आफै सेल्फ एप्लाई गरेको हो कि एजेन्सी? नेपालमा त प्रायः एजेन्सी थ्रु एप्लाई गरिन्छ नि त।
मैले चाहिँ सेल्फ अप्लाई नै गरेको हो। अहिले चाहिँ नेपालमा अहिले भिएफएस ग्लोबल सेन्टर भन्छ, त्यहाँबाट चाहिँ नेपालमा नै एउटा सेन्टर खोलेको छ, त्यसरी चाहिँ अप्लाई गर्न मिल्छ। तर अहिले मैले रिसर्च गर्दाखेरि हेर्दाखेरि चाहिँ अहिले चाहिँ बन्द भएको छ। सो इन्डिया गएर चाहिँ अप्लाई गर्न मिल्छ, भिएफएस ग्लोबल सेन्टर भन्छ, त्यहाँ गएर अप्लाई गर्ने। अनि त्यहाँ चाहिँ डाइरेक्टली नै टिआरपी नै दिन्छ, भिजा अहिले अप्लाई गर्न मिल्दैन, डाइरेक्टली 2 इयर्सको टिआरपी दिन्छ। सो टिआरपी उतैबाट लिएर नै लिथुएनिया पढ्नको लागि आउनुपर्छ।
ओके, लिथुनियाको युनिभर्सिटीहरू चाहिँ कसरी खोज्ने अनि कुन चाहिँ युनिभर्सिटीहरू राम्रो हुन्छ भनेर कसरी थाहा पाउने?
लिथुएनियामा चाहिँ त्यति धेरै युनिभर्सिटिजहरू छैन। टप युनिभर्सिटिज भनेको चाहिँ भिल्नियस युनिभर्सिटी अनि अर्को चाहिँ यदि IT इन्जिनियरिङको लागि अप्लाई गर्दै हुनुहुन्छ भनेपछि चाहिँ भिजिटियु, Vilnius Gediminas University of Technology, त्यसमा अप्लाई गर्न राम्रो हुन्छ। अनि अरू चाहिँ अर्को एउटा कौनस भन्ने सिटी छ, जुन चाहिँ स्टुडेन्ट सिटी हो, 1 hours away from Vilnius capital सिटीबाट। त्यहाँ चाहिँ दुई तिनवटा युनिभर्सिटीहरू राम्रो छ। एउटा चाहिँ भिटाउटस म्याग्नस युनिभर्सिटी अनि अर्को चाहिँ कौनस युनिभर्सिटी अफ टेक्नोलोजी। त्यहाँ त्यो पनि आइटीको लागि नै राम्रो, धेरै राम्रो आइटीको लागि अनि इन्जिनियरिङ टेक्नोलोजी रिलेटेडको सब्जेक्ट्सहरू पढ्न चाहनुहुन्छ भनेपछि त्यो युनिभर्सिटी चाहिँ बेस्ट युनिभर्सिटी हो। अनि अर्को चाहिँ एलएसएमई भन्ने छ, यो चाहिँ मेडिसिनको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भनेपछि चाहिँ यो युनिभर्सिटी चाहिँ राम्रो हो। सो स्पेसिफिक अब आफ्नो कुन सब्जेक्ट्समा अप्लाई गर्दै हुनुहुन्छ त्यो अनुसार नै युनिभर्सिटी चुज गर्नुपर्ने हुन्छ। अनि वेबसाइट्सहरू भनेको just best universities in Lithuania यसो सर्च गर्यो भनेपछि चाहिँ देख्नुहुन्छ। अनि इन्डिभिजुअल युनिभर्सिटीको वेबसाइट्समा गएर चाहिँ मोर रिसर्च गर्न सकिन्छ।
ओके, सो हामी त्यो वेबसाइटहरूको बारेमा पनि अलिअलि कसरी खोज्ने भनेर राखिराख्छौँ, भिडियो लिङ्क चाहिँ राख्छु म तल डिस्क्रिप्सनमा होइन। अनि अरू आयो कुरा इरासमस पपुलर छ नि त युरोपभरि नै होइन। इरासमसमा चाहिँ कसरी रजिस्टर हुने? किन भन्दा तिमी आफै इरासमसमा रजिस्टर भएको थियो नि त पहिला होइन। सो कसरी रजिस्टर हुने इरासमसमा चाहिँ?
सो यता चाहिँ अल the युनिभर्सिटिजमा चाहिँ इराजमस भन्ने प्रोग्राम हुन्छ। इराजमस चाहिँ वान इयरको लागि चाहिँ अर्को कन्ट्रीमा वान सेमेस्टर अथवा वान फुल इयरको लागि चाहिँ अर्को इयु कन्ट्रिजमा अथवा नन इयु कन्ट्रिजमा चाहिँ फन्डेड बाई the युनिभर्सिटीले नै फन्ड गरेर चाहिँ ट्राभल गरेर चाहिँ त्यहाँ अर्को युनिभर्सिटीमा पढ्न मिल्छ। सो कसरी अप्लाई गर्ने भनेको एभ्री युनिभर्सिटिजमा चाहिँ नोटिफिकेसनहरू सेन्ड गर्छ अनि इभन वेबसाइटकै, युनिभर्सिटीकै वेबसाइटमा चाहिँ यो इन्फर्मेसन्सहरू हुन्छ र इन्टरनेसनल अफिसेसमा पनि सोध्न मिल्छ। अनि त्यही नै हो। अनि अर्को एउटा इराजमस मात्र होइन कि अर्को इराजमस मुन्डुस जोइन्ट प्रोग्राम पनि भन्ने हुन्छ। यो इराजमस मुन्डुस जोइन्ट प्रोग्राम चाहिँ मास्टर्स स्टुडेन्ट्सको लागि हो। यो चाहिँ फुल्ली फन्डेड हुन्छ। यो प्रोग्राम इयुले नै फन्ड गर्छ यो प्रोग्राम चाहिँ। अनि यसमा चाहिँ एभ्री सेमेस्टर चाहिँ अर्को एउटा कन्ट्रीमा गएर, अर्को सिटीमा गएर चाहिँ पढ्ने हो। अनि त्यसमा चाहिँ लिभिङ एक्सपेन्सेस पनि हजुरको 100 to 1400 चाहिँ इयुले नै प्रोभाइड गर्छ अनि ट्युसन चाहिँ प्रोग्रामले नै कभर गरेको हुन्छ। यो प्रोग्राम चाहिँ बेस्ट छ यदि हजुरले चाहिँ युरोप ट्राभल गर्दै पढ्न चाहनुहुन्छ भनेपछि चाहिँ यो प्रोग्राम चाहिँ बेस्ट अनि अफोर्डेबल पनि, you don't have to spend any money होइन। मास्टर्सको लागि चाहिँ यो प्रोग्राम पनि राम्रो हो।
Okay, nice. So moreover website चाहिँ म तल हालिदिन्छु, इरासमसको लिङ्क चाहिँ हालिदिन्छु होइन, अनि आफै हेर्दा हुन्छ सबै होइन, सेल्फ एप्लाई गर्ने हो। सो आज चाहिँ हामी ओभरअल लिथुनियामा चाहिँ कस्तो छ लाइफ होइन, एकोमोडेसनहरू अनि भन्ने बारेमा कुरा गर्छौँ होइन। सो सुरुमा जाउँ, त्यहाँ चाहिँ अब नेपालबाट स्टुडेन्ट आइसकेपछि लिथुनियामा चाहिँ पढाइहरू के छ, ट्युसन फीहरू कति तिर्नुपर्छ, अनि नेपालीहरूले चाहिँ प्रायः नेपाली स्टुडेन्टहरूले चाहिँ त्यहीँ गएर त्यहीँ काम गर्ने अनि त्यहीँ कमाएर फी तिर्नेहरू तिर्ने भनेर सोध्छ नि, यसमा चाहिँ के छ, सकिन्छ त्यहीँ कमाएर फी तिर्नको लागि?
त्यही यतै कमाएर चाहिँ मिल्छ। समर टाइम्समा चाहिँ ब्याचलर स्टुडेन्ट्सले पनि फुल टाइम वर्क गर्न मिल्छ। अनि त्यो अनि पछि ड्युरिङ स्टडिज चाहिँ 20 आवर्स पर विक काम गर्न मिल्छ लिगल्ली। त्यो अनुसार चाहिँ कमाएर फी, ट्युसन फी र बस्न खान चाहिँ मिल्छ। तर त्यो प्रोग्राममा पनि भर पर्छ कुन प्रोग्राम पढिरहेको हो। IT programme हल्का एक्सपेन्सिभ होला, सोसियल साइन्सेस चाहिँ अब हल्का ट्युसन फी कम होला। अनि स्कलरसिप्सहरू पनि युनिभर्सिटिजहरूले दिन्छ। अब मेरिट बेस्ड हुन्छ मोस्ट अफ the scholarship चाहिँ यता चाहिँ। त्यो अनुसार चाहिँ अप्लाई गर्यो भनेपछि चाहिँ स्कलरसिप चाहिँ फुल पाउने पनि चान्सेस छ।
ओ ओके। सो जे होस् काम गर्दै ट्युसन फी चाहिँ तिर्न सकिन्छ मजाले भनेपछि।
तिर्न चाहिँ सकिन्छ।
ओके, अनि त्यहाँ चाहिँ नेपालीहरूले अहिले कस्तो काम पाउँछ, लाइक केएफसी, म्याकडीहरूमा काम पाउँछ कि के चाहिँ काम गर्ने त्यहाँ?
मोस्टली अब स्टुडेन्ट्सहरू चाहिँ जब भर्खरै आएको हुन्छ त्यो चाहिँ मोस्टली रेस्टुरेन्ट्सहरूमा चाहिँ धेरै जसोले चाहिँ रेस्टुरेन्ट्सहरूमा नै काम गर्छ। तर हल्का अब मास्टर्सको लागि आउनुभएको छ भनेपछि चाहिँ हल्का एक्सपिरियन्स छ भने पहिल्यै चाहिँ इभन लाइक कम्पनीजहरूमा पनि अप्लाई गर्न मिल्छ। A lot of companies like Western Union, Danske ब्याङ्कहरूले चाहिँ जुनियर पोजिसनमा चाहिँ स्टुडेन्ट्सहरूलाई पनि एक्सेप्ट गरिराखेको हुन्छ। मास्टर्समा चाहिँ फुल टाइम वर्क गर्न मिल्छ ड्युरिङ स्टडिज पनि। सो हजुर, त्यही हो।
त्यहाँ चाहिँ ट्युसन फी कति तिर्नुपर्छ लाइक वान इयर्सको?
त्यो त फिल्डमा नै भर पर्छ।
Okay, like for example like some like भनौँ IT फिल्डमा भनौँ न, कम्प्युटर साइन्स एन्ड आइटीमा चाहिँ कति पर्न आउँछ?
आइटीमा वान इयरको त्यस्तै 3000 to 4000 होला अहिले चाहिँ।
ए ओके ओके। अनि त्यसपछि लाइक मन्थली चाहिँ स्टुडेन्टहरूले कतिसम्म कमाउन सक्छ भनौँ न, लाइक स्टडी भइरहेको बेलामा होइन, पढाइ भइरहेको बेलामा कति कमाउन सकिन्छ होइन, ट्युसन फीको लागि चाहिँ यो हाम्रो ग्रोसरीहरू कटाएर चाहिँ कतिको सेभ गर्न सकिन्छ होइन ट्युसन फीको लागि? अनि अर्को भ्याकेसनहरूमा त छँदैछ, भ्याकेसन त्यहाँ कति महिनाको हुन्छ? Semester wise.
Vacation चाहिँ जब चाहिँ स्टुडेन्ट्स पढिराखेको बेला, सो समर टाइम्समा चाहिँ 2 मन्थ्स 2 months and 2 months and half। त्यो चाहिँ एकाडेमिक इयर सकिसकेपछि चाहिँ 2 hours, 2 months and half हुन्छ र सेमेस्टर सकिसकेपछि चाहिँ वान मन्थको चाहिँ हुन्छ विन्टरमा चाहिँ।
ओके, सो विन्टरमा चाहिँ अब यो यो समर टाइम्स अनि त्यो हुन्छ भ्याकेसनको लाइक एक महिना हुन्छ नि, त्यसमा काम गर्दा चाहिँ नेपालीहरूले चाहिँ कतिको सकिन्छ कमाइ, पैसा कमाउन स्टुडेन्टहरूले?
ब्रेक हुन्छ। त्यति बेला चाहिँ 1000, 40 hours per week काम गऱ्यो भनेपछि चाहिँ 1000 to 1200 चाहिँ कमाउन सकिन्छ। अब त्यसमाथि पनि अब रेस्टुरेन्ट्सहरूमा पनि भर पर्छ। यदि राम्रो रेस्टुरेन्टमा काम गरिरहेको छ भने टिप्सहरू पनि दिन्छ। सो त्यो टिप्स फेरि डिस्ट्रिब्युट हुन्छ। सो त्यो अनुसार स्यालेरी 1200भन्दा बढी पनि हुनसक्छ, तर भर पर्छ कुन रेस्टुरेन्टमा काम गर्ने हो। तर यदि चाहिँ ड्युरिङ स्टडिज चाहिँ ब्याचलर स्टुडेन्ट्सले चाहिँ काम गरिराखेको छ भनेपछि चाहिँ बस्नको लागि, बस्न र खानाको लागि चाहिँ पुग्छ, तर ट्युसन फीको लागि त्यति सेभिङ चाहिँ हुँदैन।
ओके, भनेपछि नेपाली स्टुडेन्टहरूले चाहिँ काम गर्ने भनेको रेस्टुरेन्टमा होइन, पढाइ हुन्जेल, युनिभर्सिटीमा हुन्जेल चाहिँ काम गर्ने भनेको रेस्टुरेन्ट प्राय। ओके, अनि अफिसियल सेक्टरहरूमा पनि काम पाउँछ, नपाउने होइन?
पछि बोल्ट फुड, वोल्ट डेलिभरी सर्भिस त्यस्तोमा पनि काम गरिराखेको देखेको हुन्छु।
ओके, फुड डेलिभरी होइन?
हजुर।
ओके, यो भयो ट्युसन फीहरू होइन। भनेपछि जे होस् त्यहीँ आएर पढ्दै अनि कमाउँदै चाहिँ तिर्न सकिन्छ मजाले, घरबाट चाहिँ मगाउनु पर्दैन, हामीले त्यसरी बुझ्दा हुन्छ होइन?
ट्युसन फी तिर्न त मिल्छ, तर like savings, like tuition fee बाहेक चाहिँ त्यो चाहिँ अलिक गाह्रो नै छ। स्टुडेन्ट जब चाहिँ स्पेसली फर्स्ट र सेकेन्ड इयरमा चाहिँ गाह्रो नै छ। फर्स्ट सेकेन्ड इयरमा चाहिँ अलि इन्टिग्रेट गर्नुपर्ने, लाइक त्यो टाइममा चाहिँ अलिकति ट्युसन फी कहिले नपुग्न पनि सक्छ होइन। कहिले ओभर वर्क पनि गर्नुपर्ने चान्सेस हुनसक्छ, त्यसमा अब भर पर्छ।
ओके, तिमीले अघि भन्यो नि त्यहाँ चाहिँ विकली जस्ट 20 आवर्स मात्र काम गर्नु पाउँछ कि होइन, त्योभन्दा बढी पनि काम गर्नु पाउँछ स्टुडेन्टले, के छ? लाइक कति कन्ट्रिजहरूमा चाहिँ अब क्यासमा नि गर्छ नि त काम।
ए हजुर, त्यो बढी पनि गर्न मिल्छ। अब यदि लिगल्ली चाहिँ 20 आवर्स मात्र मिल्छ, तर इन ह्यान्ड गरेर लाइक ओभरवर्क गर्छु भने पनि मिल्छ लाइक।
मिल्छ।
तर लिगल्ली चाहिँ 20 आवर्स मात्रै मिल्छ ब्याचलर स्टुडेन्ट्सको लागि चाहिँ। मास्टरभन्दा माथिकोलाई चाहिँ 40 आवर्स।
ए ओके, राम्रो रहेछ मास्टरको लागि। ओके, सो यो भयो ट्युसन फिजहरूको बारेमा होइन। अब हामी जाउँ लाइक ग्रोसरी होइन, महिनाको चाहिँ कति खर्च, एक्सपेन्सेस कति हुन्छ ग्रोसरी अनि एकोमोडेसनको बारेमा कुरा गरौँ फर्स्टमा। पर स्टुडेन्ट होइन, ग्रोसरीको कति खर्च हुन्छ महिनामा?
म्याक्स 100 हुन्छ होला, तर अब लिभिङ स्टाइल मान्छेको त्यसमा पनि भर पर्छ। तर यसो हेर्दाखेरि चाहिँ 100 भन्दा बढी चाहिँ खर्च हुँदैन। यदि घरमै पकाएर चाहिँ खाने हो भनेपछि चाहिँ त्यति खर्च चाहिँ हुँदैन 100 भन्दा ग्रोसरिजमा चाहिँ त्यति।
ओके, सो 100 युरो ठिकै ठिकै छ होइन, भनेपछि एक महिनाको लागि चाहिँ खानाको लागि। ओके, सो हामी जाउँ अब एकोमोडेसनको लागि। एकोमोडेसन उता खोज्नको लागि कतिको गाह्रो छ?
नयाँ स्टुडेन्ट्सको लागि त सजिलो नै छ। यदि डर्मिटोरीमा बस्ने होइन भनेपछि चाहिँ अकोमोडेसन खोज्न चाहिँ गाह्रो छ यता। अकोमोडेसनको लागि चाहिँ यता ओनरबाट चाहिँ डेक्लेरेसन गर्नुपर्ने हुन्छ, आफ्नो रेजिडेन्स चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ यता चाहिँ। यदि डिक्लेयर नगर्यो भनेपछि चाहिँ पछि कम्प्लिकेसन्स आउँछ, जस्तै टिआरपी अप्लाई गर्ने बेलामा। त्यही भएर चाहिँ डिक्लेयर गरेको चाहिँ राम्रो हुन्छ। स्टुडेन्ट्स अब यदि एउटा नयाँ स्टुडेन्ट नेपालबाट नै अप्लाई गर्दैछ भनेपछि चाहिँ युनिभर्सिटीले नै डर्म फेसिलिटिजहरू दिएको हुन्छ। त्यही भएर चाहिँ अब नयाँ स्टुडेन्ट्सहरूले चाहिँ डर्ममा नै अप्लाई गर्ने पहिला, अनि त्यसपछि चाहिँ 1-2 इयर्स यतै हल्का अब सेटल भइसकेपछि चाहिँ बरु सेयर्ड फ्ल्याट त्यस्तोमा अथवा फ्ल्याटहरूमा बस्दा चाहिँ राम्रो। अनि फी चाहिँ लाइक डर्ममा बस्यो भनेपछि चाहिँ 100 to 150 लाग्छ। तर यदि बाहिर सेयर्ड फ्ल्याटमा बस्यो भनेपछि चाहिँ 250 to 450सम्म लाग्छ विथ युटिलिटी काउन्ट गरेर।
सेयरिङमा?
हजुर, सेयरमा।
ओके, सो डोममा बस्ने भए चाहिँ 100 र 150 होइन, अनि सेयरिङमा चाहिँ 200, 250 त्यसरी भनेपछि। अनि कोही कोही स्टुडेन्ट चाहिँ होइन म एक्लै बस्छु तर अपार्टमेन्टमा चाहिँ एउटा रुम लिएर बस्छु भन्ने हुन्छ नि, तिनीहरूको लागि चाहिँ कति पर्न आउँछ? लाइक सेयर अपार्टमेन्ट होइन तर सिङ्गल रुम, सेपरेट रुम बस्दा चाहिँ कति आउँछ होला?
मैले त्यो प्राइस 250 to 450 त्यही नै भनेको एउटा वान पर्सनको लागि चाहिँ त्यो चाहिँ।
ओके।
तर यदि कुनै कुनै फ्ल्याट्सहरू चाहिँ 400 to 500 single एउटा स्टुडियो रुम टाइपको पनि 400 टु त्यति पनि पर्छ विथ युटिलिटिज काउन्ट गरेर चाहिँ।
ओके। ओके, भनेपछि एकोमोडेसन भनेको ठिकै हो है, त्यो महँगो हो, यो महँगो होइन है, ठिकै हो।
अहिले चाहिँ महँगो नै हो। पहिला चाहिँ सस्तो थियो, धेरै सस्तो थियो।
ओके।
अहिले चाहिँ महँगेको 2 वर्षदेखि।
ओके, भनेपछि अब भनौँ न स्टुडेन्टहरू आउँदाखेरि चाहिँ फर्स्टमा डोममा आउने होइन, अनि त्यसपछि अब त्यहाँ आइसकेपछि चाहिँ अब एक दुई वर्ष भइसकेपछि चाहिँ सेयरिङमा बस्ने फ्ल्याट अपार्टमेन्टहरूमा होइन, भनेपछि रुम पाउन चाहिँ सजिलो छ त्यहाँ।
हजुर। त्यो गर्दा रुम पाउन गाह्रो छ, तर गाह्रो छ स्पेसली त्यो यताको ओनर्सहरूले चाहिँ डिक्लेयर गर्न चाहँदैन होइन।
ओके।
अनि त्यही भएर चाहिँ एजेन्सिजहरू चाहिँ छ यता होइन, त्यो एजेन्सिजहरूलाई कन्ट्याक्ट गरेर गऱ्यो भनेपछि अथवा ग्रुप्सहरू पनि छ यहाँ, foreigners in Vilnius, foreigners in Kaunas, त्यहाँ चाहिँ जस्ट अब अरूले पनि रुम खोजिराखेको छ कि त्यो त्यहाँ चाहिँ लेखेर अथवा त्यसरी चाहिँ खोज्न मिल्छ।
ओके।
रुम खोज्न चाहिँ अकोमोडेसन चाहिँ फरेनर्सको लागि चाहिँ गाह्रो नै छ।
ओके, सो यो भयो एकोमोडेसन अनि ग्रोसरीहरूको बारेमा होइन। अब हामी जाउँ लाइक ल्याङ्ग्वेज होइन। त्यहाँ चाहिँ अब त्यहाँको लिथुनियाको भाषा आएन भने चाहिँ काम पाउन कतिको गाह्रो हुन्छ, के छ लाइक त्यहाँ सर्भाइभ गर्न कतिको गाह्रो हुन्छ ल्याङ्ग्वेज भएन भने चाहिँ, कि इङ्ग्लिस ल्याङ्ग्वेज नै मजाले ठिक काफी छ?
यता चाहिँ English language most of young जेनेरेसनले त मजाले बोल्छ अनि धेरै जसोले यहाँ इङ्ग्लिस बुझ्छ होइन, अनि त्यस्तो गाह्रो त छैन।
अह।
तर लिथुएनियन जानेपछि चाहिँ राम्रो, स्पेसली यदि रेस्टुरेन्ट्सहरूमा काम गर्नु छ भनेपछि होइन, यदि पार्ट टाइम स्टुडेन्टको बेला स्टुडेन्ट त्यो पिरियडमा चाहिँ काम गर्दाखेरि चाहिँ लिथुएनियन जानेको राम्रो।
मह्म,
अनि अल्सो यता चाहिँ अब लिथुएनियन्सहरू चाहिँ मोर रिजर्भ, अलिकति कोल्ड टाइपको मान्छे होइन, अनि अलिकति तिनीहरूले चाहिँ आफ्नो ल्याङ्ग्वेज हल्का कसैले जानेको छ, कसैले बुझेको छ भने धेरै अप्रिसिएट गर्छ।
मह्म।
त्यही भएर चाहिँ तिनीहरूको ल्याङ्ग्वेज हल्का बेसिक सर्भाइभल चाहिँ जान्यो भनेपछि चाहिँ राम्रो हुन्छ।
ओके। Okay, nice. जे होस् आउने बित्तिकै ल्याङ्ग्वेज क्लास चाहिँ जोइन गर्नु पर्यो भनेपछि होइन।
हजुर, 2 विक्स 1 मन्थको लागि त गर्नु पर्यो हजुर।
Okay, nice. Okay, so अर्को कुरा चाहिँ अघि मैले भन्न खोजेको थिएँ, अब भन्दैछु होइन। लाइक प्राय नेपालीहरू चाहिँ अब हुन्छ नि स्टुडेन्ट भिजामा होस् या वर्किङ भिजामा, अहिले चाहिँ हामी कुरा गर्दैछौँ स्टुडेन्ट भिजामा चाहिँ अब विदेशहरू गयो भने चाहिँ हुन्छ नि, अब नेपालमा चाहिँ अब आमा बुवाहरूले केही पैसा सेभिङ गरेर पठाउँछन् भन्ने आश हुन्छ नि त। त्यहाँ चाहिँ के छ अवस्था, सेभिङ गरेर नेपालमा अलिअलि पैसा पठाउन सकिन्छ होला जब स्टुडेन्टमा हुँदाखेरि?
First, second, third years, like 2-3 years त्यो भेरी फर्स्ट होइन, त्यो बेला चाहिँ गाह्रो नै हुन्छ। आफ्नो ट्युसन फी अनि बस्न खाना त्यो तिर्न चाहिँ सकिन्छ, तर त्योभन्दा बढी चाहिँ गाह्रो नै हुन्छ। तर पछि स्टुडेन्ट तर मास्टर्समा छ भनेपछि चाहिँ फुल टाइम काम गरिराखेको छ भनेपछि चाहिँ घर लाइक 1 लाख जति चाहिँ पठाउन मिल्छ होला।
ओके, सो मास्टर पढेकोले चाहिँ सकिन्छ 1 लाख होइन?
मास्टर्स पढेकोले इभन कम्पनीजहरूमा, इभन लाइक ब्याचलर्समा पनि यदि IT त्यो फाइनेन्स ब्याकग्राउन्डमा पढिराखेको छ भनेपछि कम्पनीजहरूले जुनियर पोजिसनमा खोजिराखेको हुन्छ होइन। यहाँ यता चाहिँ सर्टेन कम्पनीजहरू छ जसले चाहिँ एक्सेप्ट गर्छ मजाले होइन, फरेनर्सलाई पनि मजाले एक्सेप्ट गर्छ होइन, तर स्यालेरी हल्का कम हुन्छ। तर 1 year 2 years experience भएपछि चाहिँ प्रमोसन अथवा अर्को कम्पनीमा चेन्ज गरेर पनि आफ्नो स्यालेरी चाहिँ इन्क्रिज गर्न मिल्छ।
ओके, सो भनेपछि मास्टर पढ्नेहरूले चाहिँ 1 लाख कम मजाले पठाउन सकिन्छ होइन?
40 आवर्सभन्दा माथि काम गर्यो भने, होइन? अब अर्को कुरा चाहिँ पढाइसकेपछिको बारेमा कुरा गरौँ, होइन? तिम्रो पढाइसक्यो नि त, होइन? पढाइसकेपछि चाहिँ जे होस् त्यहाँ चाहिँ सेटल हुन कतिको सजिलो छ? अनि टिआर पिआरहरू, टिआरमा कुरा गर्नु पहिला, टिआर लिन कतिको गाह्रो छ, के छ त्यहाँको अवस्था, कति महिनामा टिआर आउँछ पढाइसकेपछि?
पढाइ सकिसकेपछि चाहिँ गभर्मेन्टले नै 3 मन्थ्स एक्स्ट्रा दिएको हुन्छ टिआरपीमा। आफ्टर ग्रेजुएसन पछि चाहिँ 3 मन्थ्स जब सर्चको लागि खोजोस् भनेर। तर एउटा अर्को पनि टिआरपी अप्लाई गर्न मिल्छ, जुन 1 इयरको जब सर्चिङ टिआरपी भन्छ त्यसलाई चाहिँ, त्यो अप्लाई गर्न मिल्छ। सो 1 इयर चाहिँ एक्स्ट्रा 1 इयर प्लस 3 मन्थ्स दिएको हुन्छ। त्यसमा चाहिँ मजाले जब आफूलाई आफ्नो फिल्डमा, होइन, जब खोज्न मिल्छ।
ओके, जस जबहरू चाहिँ पाउँछ मजाले?
त्यस्तो गाह्रो छैन। जब पाउन त गाह्रो नै छ, अब फरेनर्सहरूलाई जहाँ पनि गाह्रो नै छ। तर यदि IT ब्याकग्राउन्डमा हो भने अनि हल्का लिथुएनियन आउँछ अनि भनेपछि चाहिँ यतै पढेकोलाई चाहिँ सजिलो नै छ जब भनौँ। त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन।
अनि त्यहाँ चाहिँ अब पढाइपछि ओके, सो त्यहाँ पढाइसकेपछि चाहिँ जब खोज्नु भनेको चाहिँ कसरी, लिङ्कडिनबाट खोज्ने कि त्यहाँको छुट्टै वेबसाइटहरू छन् कि के छ?
भेट्न चाहिँ भेटिन्छ। हजुर, एउटा चाहिँ लिङ्कडिन, लिङ्कडिन धेरै फेमस छ यता चाहिँ, लिङ्कडिनबाट अप्लाई पनि गर्न मिल्छ। अनि अर्को चाहिँ त्यो कम्पनीहरूको वेबसाइटमा गएर पनि अप्लाई गर्न मिल्छ। अनि अर्को चाहिँ एउटा यता चाहिँ एउटा CV online dot bankers हो, बाङ्कस हो के छ, होइन, त्यसबाट पनि अप्लाई गर्न मिल्छ। तर फरेनर्सहरूले धेरै जस्तो अप्लाई गर्ने भनेको लिङ्कडिनबाट नै हो। त्यो cvonline.lt, त्यो म पछि लिङ्क हजुरलाई पठाउँछु, त्यसबाट पनि अप्लाई चाहिँ गर्न मिल्छ।
ओके, अनि त्यहाँ चाहिँ अब पढाइ सक्यो, होइन, अब काम पनि राम्रो छ भनेदेखि लाइक नेपालीहरूलाई सेटलमेन्टको लागि चाहिँ के छ अवस्था? त्यहीँ पछि म लाइक लङ टर्मसम्म बस्छु भन्नेको लागि चाहिँ के छ? पिआरहरू चाहिँ कति वर्षपछि एप्लाई गर्न पाउँछ, कतिको गाह्रो छ?
पिआर अप्लाई गर्न चाहिँ त्यति गाह्रो छैन अरू कन्ट्रिजको जस्तो। स्टुडेन्ट इयर्स ब्याचलर्सको 4 इयर्स पनि काउन्ट हुन्छ। स्टुडेन्ट इयर्स पनि मास्टर्सको 2 इयर्स अनि ब्याचलर्सको 4 इयर्स, त्यो चाहिँ count plus 1 year extra बस्यो भनेपछि चाहिँ 5 इयरमा चाहिँ कन्सिडर गर्नुपर्छ भने चाहिँ ग्याप चाहिँ हुनु हुँदैन। टिआरपी पाएको छ भनेपछि त्यसमा चाहिँ ग्याप भएर फेरि टिआरपी अप्लाई गर्यो भनेपछि चाहिँ रिन्युअल नै कि अप्लाई, त्यो ग्याप भयो भनेपछि चाहिँ त्यो ग्याप पछिबाट चाहिँ काउन्ट हुन्छ। सो त्यो ग्याप चाहिँ छैन भनेपछि चाहिँ पिआर मजाले अप्लाई गर्न मिल्छ। जस्ट ल्याङ्ग्वेज A2सम्म चाहिँ ल्याङ्ग्वेज आउनु पर्यो अनि लिथुएनियन ल्याङ्ग्वेज एक्जाम चाहिँ दिनु पर्यो। अनि अर्को चाहिँ कन्स्टिट्युसन एक्जाम भन्ने हुन्छ, त्यो पनि दुवै पास गरिसकेपछि चाहिँ पिआरको लागि चाहिँ अप्लाई गर्न मिल्छ।
ओके, सो पढाइसकेपछि जो त्यसपछि चाहिँ अब 3 इयर्सको कोर्स छ भने चाहिँ अझै 2 वर्ष, होइन, काम गर्ने, लाइक 5 इयर्स पछि चाहिँ अनि ल्याङ्ग्वेजहरू पास आउट गरेर चाहिँ पिआर एप्लाई गर्न पायो। सो कति इयर्सको पिआर आउँछ त्यहाँ?
5 इयर्सको लागि आउँछ पिआर, अनि एक्सटेन्ड चाहिँ गर्न मिल्छ 5 इयर्स पछि।
ओके, 5 इयर्सको आउँछ, त्यसपछि फेरि एक्सटेन्ड गर्दै जाने, होइन, भनेपछि?
हजुर।
ओके, I hope हामीले चाहिँ यो भिडियोमा ओभरअल सबै कुराहरू गऱ्यौँ, tuition fee, accommodation, language, TR, PR अनि सेभिङ कति हुन्छ, नेपालमा कति पढाउन सक्छ सकिँदैन, होइन, त्यही अनि पढाइ पढेर के अरे ट्युसन फी तिर्न सकिन्छ कि सकिँदैन, हामीले सबै ओभरअल सबै कुरा गऱ्यौँ, होइन? अनि अर्को एउटा कुरा भनेको चाहिँ अब लाइक मैले काम गर्दैछ सपोज, होइन, स्टुडेन्टले होइन कि स्टुडेन्ट सकेपछि भनौँ न काम गर्दैछ, अनि स्टुडेन्ट सकेपछि काम गर्दैछ, होइन, अनि त्यहाँ अनि उसले काम छोडेपछि चाहिँ काम पाउन सकेन भने चाहिँ अनइम्प्लोइमेन्ट भनेर चाहिँ गभर्मेन्टलाई एप्लाई गर्न पाउँछ। अनि त्यो अनइम्प्लोइमेन्ट भनेर चाहिँ आफ्नो एकाउन्टमा चाहिँ पैसा आउँछ अरे कि, लाइक हुन्छ नि, धेरै त होइन, थोरै थोरै लाइक 800 युरो, त्यहाँ के त्यस्तो सुविधा छ त्यहाँ?
अनइम्प्लोइमेन्ट बेनिफिट्स यता पनि छ। यदि हजुरले चाहिँ काम गरेको छ 1 इयर, त्यो कम्पनीमा चाहिँ 1 इयर काम गरेको छ भनेपछि चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट्स 80 to 70%, त्यो चाहिँ एभरेज लास्ट 3 मन्थ्समा चाहिँ कति इन्कम चाहिँ कमाएको त्यो बेसमा चाहिँ 80-70% दिन्छ। अनि त्यो अनुसार चाहिँ डिक्रिज हुँदै जान्छ every month up to 9 months चाहिँ दिन्छ, त्यही हो। अनि त्यो प्लस अर्को चाहिँ गभर्मेन्टले नै लाइक IT courses, coding कोर्सेसहरू जुन चाहिँ गभर्मेन्टले फन्डेड गर्नेवाला कोर्सेसहरू, ल्याङ्ग्वेज, लिथुएनियन ल्याङ्ग्वेज कोर्सेसहरू फ्रीमा पनि प्रोभाइड गर्छ।
Okay, so nice. Okay, so I think हामीले ओभरअल सबै कुराहरू गऱ्यौँ होइन।
हजुर।
So Sonika, thank you for your time होइन। अब हामीलाई हेरिराख्नु भएको हुन्छ नि, जति पनि नेपाली अब स्टुडेन्टहरू छन् भनौँ न, हामीलाई यो मेरो युट्युब च्यानलमा हेरिराखेकोहरूलाई चाहिँ तिमीलाई के सजेसन, के एडभाइस दिन चाहन्छौ, लाइक जो चाहिँ अब सोचिरहेका छन् लिथुनियामा आएर पढ्छु भन्नेहरूलाई चाहिँ?
यदि लिथुएनियामा आएर पढ्नु छ भनेपछि चाहिँ कन्सल्टेन्सी भन्दा पनि सेल्फ अप्लाई गर्दाखेरि चाहिँ सजिलो हुन्छ, प्लस थोरै पैसा पनि खर्च हुन्छ। अनि अर्को कुरा चाहिँ स्कलरसिप्स, मोस्ट अफ the युनिभर्सिटिजमा यता चाहिँ फुल स्कलरसिप्स पनि पाउने चान्सेस बढी छ फरेनर्सको लागि। त्यही भएर चाहिँ त्यो अप्लाई गर्दा चाहिँ राम्रो हुन्छ। अनि कुनै कुनै युनिभर्सिटीले चाहिँ 4 इयर्ससम्म पनि फुल ट्युसन कभर गर्छ, अनि प्लस अर्को एउटा इन्टेन्सिभ छुट्टै स्कलरसिप पनि हुन्छ, त्यो पनि दिन्छ। सो आफै चाहिँ रिसर्च गरेर अनि अप्लाई गरेर अनि इन्टरनेसनल अफिसेस भन्ने हुन्छ सबै युनिभर्सिटिजहरूमा, त्यहाँ चाहिँ क्वेसन्सहरू सोधेर अप्लाई गर्दाखेरि चाहिँ सजिलो हुन्छ कन्सल्टेन्सी भन्दा पनि, किनभने यता चाहिँ त्यति धेरै युनिभर्सिटिजहरू छैन। सो युएस, क्यानाडा जस्तो, अस्ट्रेलिया जस्तो त्यति धेरै गाह्रो पनि छैन। सो कपाल अफ युनिभर्सिटिजहरू, राम्रो राम्रो युनिभर्सिटिजहरू छ, त्यहाँ चाहिँ जस्ट आफै रिसर्च गरेर चाहिँ अप्लाई गर्न मिल्छ।
ओके, सो नेपालमा रहनुभएका लाइक स्टुडेन्टहरू होइन, जसले चाहिँ हाम्रो भिडियो हेरेका छन्, इफ अब एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ होइन, सेल्फ एप्लाई गर्नु होला होइन, इजी छ होइन, अरू कन्ट्री जस्तो छैन।
धेरै युनिभर्सिटिजहरू छैन, सो इजी नै छ।
ओके ओके, सो हामी लिङ्कहरू एकोमोडेसन अनि लाइक सेल्फ एप्लाई लिङ्कहरू चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छौँ होइन।
हजुर।
So Soni, anything more, like तिमीलाई के भन्नु छ अरू मेरो च्यानलको बारेमा हाम्रो हेरिराख्नु भएको अडियन्सहरूको लागि?
अब अडियन्सहरूको लागि चाहिँ दाईको च्यानल सब्सक्राइब गरिदिनु, लाइक्स गरिदिनु, अनि यस्तै यस्तै भिडियोजहरू दाईले अरू न्यू कमर्स स्टुडेन्ट्सहरूलाई चाहिँ बनाउँदै राख्नुहुन्छ। सो सब्सक्राइब, नोटिफिकेसन बेल पनि हिट गरिदिनु।
हेर्नु होला। Thank you, thank you. त्यही हो, मेरो एउटा मेन उद्देश्य भनेको चाहिँ हाम्रो भिडियो हेरेर चाहिँ होइन, जस्ट एकजना स्टुडेन्टले मात्र होइन कुराहरू बुझ्यो, लाइक हुन्छ नि, उसले लाइक अब आफ्नो लाइफमा लियो भने चाहिँ त्यति नै काफी छ कि, एउटा स्टुडेन्टले मात्र हुन्छ नि बुझे पुग्यो कि, मेरो चाहना त्यही हो होइन।
हजुर।
So yeah Sonika, thank you so much होइन।
हजुर।
सो अब हामीलाई हेरिराख्नु भएको दर्शक लाइक अडियन्सहरूलाई चाहिँ के क्वेसन छ भने चाहिँ ड्रप गर्दा हुन्छ होइन कमेन्टमा, अनि हामी अब टाइम भएको बेला रिप्लाई गर्नेछौँ।
हजुर।
म सोनिकाको पनि लिङ्क हालिदिन्छु होइन, फेसबुक लिङ्क हाल्दा हुन्छ नि होइन?
हजुर, हुन्छ।
Yeah, thank you so much. अब good luck for your future.
No problem.
So जति पनि हाम्रो भिडियो हेरिरहनु भएको छ हाम्रो अडियन्सहरूलाई thank you so much for watching till the end है।
Thank you.
Okay, so bye bye Sonika, take care, bye.
Thank you. Bye bye.